कवि तीर्थ श्रेष्ठको श्वेत शार्दूल एक यात्रा कविता शिविरमा नामक एकल कविता वाचन कार्यक्रम सम्पन्न भएको छ।
अन्धकारको मतियालको पनि नैनं छिन्दति शस्त्राणि नैनं दहति पावक।
शनिबार राजधानीमा मदन भण्डारी फाउन्डेसन कला तथा साहित्य प्रतिष्ठानद्वारा आयोजित श्रेष्ठको एकल कविता वाचन कार्यक्रम सम्पन्न भएको हो।
आकाश ढाक्ने गरी उडिरहेका यी पंक्षीहरू हुने छैनन् एक दिन। हामीले एक अर्कोसँग जुनी जुनीभर सँगै जिउने सँगै मर्ने भनेर कसम खाएको कसम हुने छैन एक दिन। हामीले एक युगलाई एक क्षण जस्तो गरी बिताएको यो घर हुने छैन एक दिन। मलाई थाहा छ म नहुनका लागि यहाँ छु।
उक्त श्वेत शार्दूल एक यात्रा कविता शिविरमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, फाउन्डेसनका अध्यक्ष उषा किरण भण्डारी, सांसद देवी प्रकाश भट्टचन, प्रभु बैङ्कका सीईओ अशोक शेरचन लगायत अग्रज कवि तथा सर्जकको उपस्थिति रहेको थियो।
हाम्रो देशमा ठुल्ठुला राजनीतिक आन्दोलनहरू भए। हामी एउटा मानेमा सौभाग्यशाली छौँ। प्रत्येक 10 वर्षका अन्तरमा हामीले संविधान पाउँछौँ, व्यवस्था परिवर्तन भएको अवस्था पाउँछौँ। अनि यो आन्दोलनका क्रममा केही अपराधहरू पनि भएका छन्।
कार्यक्रममा कवि श्रेष्ठले जीवन र जगत, मानव संवेदना र संवेग लगायत विविध आयामका कविता तथा गजलहरू प्रस्तुत गरे।
मेरो गलामा लगाइएको पासोबाट मेरो देशलाई मुक्त पार्न चाहन्छु। गाउँलेहरू जहाँ जम्मा भएर सुख दुःख बाँड्थे, जहाँ चराहरूले गुट लगाएर साँझ पख आनन्दको गीत गाउँथे, जहाँ हरियाहरू भारी विशाल पसिना पुस्थे, त्यही चौतारीको त्यही रुखमा बाँधेर पासो लगाए र गोली ठोके। निरपराध मेरो हत्या गरेर अपराध मुक्त समाजका पक्षमा नारा लगाए। ती आततायीहरूले मलाई मेरो अपराधको जानकारी पनि दिएनन्।
उनले कार्यक्रममा ओ काठमाडौँ उठ, काठमाडौँको खाल्डो, जिन्दगीको गोधुली एउटा प्यास छ अझै लगायत शीर्षकका कविता तथा गजल प्रस्तुत गरेका थिए।
जब भत्किन्छ लय, नजिक हुन्छ प्रलय। पहाडका छातीहरू नाङ्गो हुनु लय भत्किनु हो। पहाडका छातीहरू नाङ्गो हुनु लय भत्किनु हो। मैदानका फाँटहरूमा केही नहुनु लय भत्किनु हो। चराहरूले बास बस्न रुखका हाँगाहरू नभेट्नु लय भत्किनु हो।
कार्यक्रममा बोल्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कविता समाज बुझ्ने प्रभावशाली माध्यम भएको बताइन्।
हामीले संसारलाई यो बसी बसी पुनः स्मरण गर्ने अवसर पायौँ र म कविता सुन्न नै यहाँ आएको हो। कविता सुनेर धेरै खुसी लाग्यो। म फेरि पनि तीर्थ श्रेष्ठज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँसँग धेरै पटक भेटघाट त भएको हो, तर यो रूपमा भेटघाट भएको थिएन। यस्तो कार्यक्रमहरू समय समयमा भइरहनुपर्छ भन्ने मलाई लागेको छ। हुन त निरन्तर यस्ता कार्यक्रमहरू भइ पनि रहेका छन् हाम्रो देशमा, जिल्लाहरूदेखि लिएर केन्द्रसम्ममा र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यस्तो कार्यक्रमहरू भइ नै रहेको छ।
भण्डारीले भाषा, कला र साहित्य समाज विकासका लागि महत्त्वपूर्ण भएको उल्लेख गर्दै पहिलो पटक एकल कविता वाचन कार्यक्रममा सहभागी हुन पाउँदा खुसी लागेको समेत सुनाइन्।
एकल कविता वाचन कार्यक्रम यो चाहिँ मेरो लागि चाहिँ एकदम पहिलो कार्यक्रम भयो। त्यसैले पनि मलाई निमन्त्रणा गर्नुभएकोमा आयोजकहरूलाई र यो व्यवस्थापन मिलाउनु भएकोमा हाम्रो अशोक शेरचनजीलाई धन्यवाद दिन चाहन्छु। र अर्को पनि जुन हिउँमा लेखिएका अक्षरहरूको बारेमा मलाई पुस्तक दिनुभएको छ, कविताको एउटा सङ्गालो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु।
त्यस्तै मदन भण्डारी फाउन्डेसनका अध्यक्ष उषा किरण भण्डारीले मदन भण्डारी केवल राजनीतिमा सीमित नभई साहित्यसँग पनि जोडिएको हुँदा यस प्रकारका साहित्यिक कार्यक्रमको आयोजना गरिएको बताइन्। श्वेत शार्दूल एक यात्रा कविता शिविरमा कार्यक्रमले साहित्यिक क्षेत्रमा इँटा थप्ने काम गरेको उनको भनाइ थियो। यस्ता साहित्यिक कार्यक्रमले राष्ट्रिय चिन्तनलाई भावी पुस्तामा पनि हस्तान्तरण गर्न सहयोग पुग्ने उनको भनाइ थियो। पोखरामा जन्मिएर 30को दशकदेखि कविता लेखनमा सक्रिय श्रेष्ठले यसअघि दर्जन बढी एकल कविता र अन्य सिर्जना वाचन गरेका छन्। त्यस्तै उनले हङकङ र युरोपमा समेत एकल मुक्तक र कविता वाचन गरिसकेका छन्। श्रेष्ठका जिन्दगीको कुरुक्षेत्रबाट पाइलाका निभहरूले र धर्सै धर्साको चक्रव्यूह, महाभारतका गीतहरू, मेरै हिमाल जस्तो, जिन्दगीको गोधुलीमा लगायत कृतिहरू प्रकाशित छन्। नेपाल लेखक सङ्घका अध्यक्ष समेत रहेका श्रेष्ठको पछिल्लो कृति हिउँमा लेखिएका नामहरू बजारमा आउने अन्तिम तयारीमा छ।